ॐ श्री गणेशाय नमः। श्री झुलन बिहारिणे राधा कृष्णाभ्यां नमः। श्री भवानी शङ्कराभ्यां नमः। बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रतवासा कनककपिशं वैजयन्तीं च मालम्। रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यां सुपदरमणं प्राविशत् गीतकीर्तिः। श्रीकल्पद्रुमाद श्रीमद्रत्नगारसिंहासनस्थौ श्री श्री श्रीलगोविन्ददेवौ पृष्ठलीभिः सेव्यमानौ स्मरामि। परमानन्द परम आनन्द सुखमय वृन्दावनेश्वरः राधा सहित पुरुषोत्तम प्रभुका वर्षा ऋतुमा झुलन महोत्सवको दिव्यताभित्र यहाँहरू हुनुहुन्छ। सर्वदा राधा कृष्णदेव प्रभुको शुभ आशीर्वाद जन्मात्रमा रहोस् भन्ने कामना गर्दछु। जय श्री राधे। सर्वदा झैँ GNN 8 television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रम मार्फत वृन्दावनीय लीला यहाँहरू श्रवण लाभ गरिरहनु भएको छ। वृन्दावनीय झुलन महोत्सवमा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। बोलो मुकुन्द माधव जय घन श्याम देवकी नन्दन राधे श्याम। देवकी नन्दन राधे श्याम। बोलो मुकुन्द माधव जय घन श्याम देवकी नन्दन राधे श्याम। राधे श्याम भज राधे श्याम देवकी नन्दन राधे श्याम भज देवकी नन्दन राधे श्याम। राधा कुण्ड कृष्ण कुण्ड गिरि गोवर्धन मधुर मधुर बंसी बज्यो धन्य वृन्दावन। आहा, मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन। राधा कुण्ड बगेर कृष्ण कुण्डमा, कृष्ण कुण्ड बगेर राधा कुण्डमा, राधा कुण्ड कृष्ण कुण्ड गिरि गोवर्धन, मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन। राधा कृष्ण देव भगवान की जय, झूलन महोत्सव की जय। राधा र कृष्ण झुलेको सम्झी समस्त झुलेको, बिर्सेर सारा बाहिरी लीला प्रभुमा भुलेको, हेरा प्रभुमा झुलेको। गोवर्धनको कालो है मेघ, कृष्णको नीलो जल, आमाको मही गाईको दुध, वनको मिठो फल, दाजु वनको मिठो फल। गोपाले सँगमा ल्याएका रहेछन् जामुन आदि फल, भोजन गर्न लाग्नु भो कृष्ण लिएर प्यारो बल, दाजु लिएर प्यारो बल। राधा र कृष्ण झुलेको सम्झी समस्त झुलेको, बिर्सेर सारा बाहिरी लीला प्रभुमा भुलेको। वृक्षको सुन्दर टोडका भित्र राम र श्याम छन्, कन्दराभित्र गोपाल बसी सङ्गीत गाउँछन्, सुन सङ्गीत गाउँछन्, सुन सङ्गीत गाउँछन्। राधा कृष्ण देव भगवान की जय, आनंद कंद सुखदेव भगवान की जय। आनन्द वृन्दावन चम्पूबाट वृन्दावनीय निवृत्त निकुञ्जका दिव्यमय भगवानका लीलाहरू यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। दिव्यमय, प्रकाशमय, चिन्मय लीला छन् भगवानका। तर्क वितर्कबाट रहित भएको वस्तु हो यो। मैले यहाँलाई बिन्ती गरेँ कि तर्क त्यति बेरसम्म हुन्छ जति बेरसम्म पूर्ण ज्ञान हुँदैन। जब पूर्ण ज्ञान भइसक्छ तर्क हराउँछ। खोला नाला छहराहरू त्यति बेरसम्म कराउँदै उफ्रिँदै जान्छन्, समुद्रमा पुगेपछि आफै शान्त हुन्छ। यस्तै प्रकारद्वारा ज्ञान, भक्ति र वैराग्यले परिपूर्ण भएका, कृष्ण प्रेममा तद्रूप भएका, परमात्माको शोभालाई सर्वोपरि रूपले दृश्यमान अदृश्यमान रूपमा जानकार भएका ती जनहरू नै वृन्दावनको यो दिव्यमय शोभाको दर्शन गर्ने अधिकारी हुन्छ। त्यसो हुनाले हामी त जान सकेनौँ, हामीले वृन्दावन भन्ने वस्तु सुनेको देखेको छ, त्यति छैन, सुनेको अलिअलि छ भन्ने यहाँहरूको जिज्ञासा आउन सक्छ। यसैले सुन्नुहोस्। राधे राधे। वृन्दा आरण्यम अथवा वृन्दारण्यम कल्पद्रुमाद श्रीमत रत्नगार सिंहासनस्थौ श्री श्री श्रील गोविन्द देवौ पृष्ठलीभिः सेव्यमानौ स्मरामि। कल्पद्रुमका स्वरूप भगवान दिव्यमय कदम्बको डारीमा डालामा झुलन लगाएका छन्। ग्वालबालहरूले अनेक प्रकारका पुष्पगुच्छाहरूले त्यो सुन्दर झुलालाई श्रृङ्गार गरेका छन् र असाध्यै राम्रो प्रकारका तला तला परेर स्थान स्थानमा पुष्प केसरले युक्त भएका वनदेवीहरूका श्री आज्ञाले, वृन्दावनेश्वरीका श्री आज्ञाले श्रृङ्गार गरेका छन्। र त्यो दिव्यमय झुलनमा श्री कृष्णचन्द्रदेव प्रभु आनन्दपूर्वक झुल्नुहुन्छ। कदम की डारी झुले राधा प्यारी, झुले राधा प्यारी झुलावे बनवारी, कदम की डाली झुले राधा प्यारी। अथवा त्यो कदम्बको वृक्ष अतिशय मनोहारिणी भएको हुनाले यसलाई श्रृङ्गार गरेर भगवान परमात्माको यो दिव्यमय आनन्दमा विभोर भएका ग्वालवाल सखा मण्डलहरूले दिव्यमय झुलन स्थापना गर्नुभयो, भगवानलाई झुलाउनु भयो। अनि विचार गर्दछन्, कृष्ण हजुर मात्रै झुल्दाखेरि आनन्द आएन, हजुरका साथमा श्री लाडिलीज्यूलाई पनि झुलाइबक्स्योस्, शक्ति र शक्तिमान स्वरूप परमात्मा साकार रूपमा हामीलाई दर्शन प्रदान गरिबक्स्योस् भनेर ब्रज गोपालहरूले भगवानलाई बिन्ती गरे। भगवानले आज्ञा हुन्छ, तिमीहरूको इच्छा सो भएको भए त्यस्तै हुन्छ। भगवानका श्री आज्ञाले आफ्नै शरीर कान्तिमय अथवा कान्ति स्थिता मृषति निन्दित सारदेन्दु यत्रैर्कतो विलसिता मतिसङ्ग शोभां वृन्दावने विकृतया मुनगङ्ग सङ्गम राधा मुकुन्द युगलम तदहं नमामि। त्यो राधा मुकुन्द युगल त एउटै हो नि त। उसले उसको आफ्नो कान्ति छटाबाट श्री लाडिलीज्यू प्रकट हुनुभयो। वन्दनीय हुनुभयो, अति सुशोभित हुनुभयो कि जसलाई हामीले वृषभानु नन्दिनी श्री राधा भनेर यजन गर्दछौँ। अथवा राधे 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 बोलो, राधे जय श्री राधे, राधे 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 बोलो, राधे जय श्री राधे। अथवा यो राधा रानी ज्यूको उपस्थित भयो अथवा सबैका हृदय कमलमा उपस्थित भएका ग्वाल बाल सखा मण्डलहरूले राधा सहित पुरुषोत्तम प्रभु झुलनमा विराजमान भएको देख्नुभयो र झुला झुलाउन लाग्यो, झोटा दियो बारी बारम्बार। त यस समयमा श्री लाडिली ज्यू राधा रानीलाई भगवान कृष्णले ब्रजराज विभुले झुलामा आनन्द प्रदान गर्नु, किनकि भक्तिलाई पनि शक्ति चाहिन्छ, भक्तिलाई उजागर गर्नका लागि भक्त चाहिन्छ। त्यसैले भगवान श्री कृष्णचन्द्रदेव प्रभु बारम्बार भक्तिको कामना गर्नुहुन्छ, शक्तिको कामना गर्नुहुन्छ, सारा कार्यहरू दिव्यता बनोस् भनेर बारम्बार काम रूप स्वरूप भगवती जगज्जननीको आराधना गर्नुहुन्छ। साधारण विषय छैन। त्यसैले भगवानको कान्ति स्वरूप भनेको नै राधा रानी हुनुहुन्छ।
हाम्रो शरीरमा भएको दिव्य कान्ति जुन छ नि, त्यसको नाम राधा रानी हो। त्यसलाई हामी जगदम्बा, अष्टादश भुजावाली महिष मर्दिनी पनि भन्दछौँ, महाकाली, महालक्ष्मी, महासरस्वती पनि भन्दछौँ, राधा रानी भन्दछौँ, अन्नपूर्णे महापूर्णे केशव माधव प्रिय पनि भनेर हामी इजन गर्दछौँ। कारण किन भन्दा कार्यक्षेत्र अनुसार नाम अनेक हुन्छन्। पर भगवतीले अनेक नाम स्वरूप स्वीकार गर्नुहुन्छ। वृन्दावनमा श्री राधा रानीज्यू प्रकट भइबक्स्यो र त्यो दिव्यमय झुलनमा आरूढ भएर सबैलाई आनन्द प्रदान गर्नुभयो। राधा सहित झुलन विहारी प्रभु आनन्दले मग्न हुनुहुन्थ्यो। यसै समयमा भगवान श्री कृष्णचन्द्रदेव प्रभुले श्री लाडीलीज्यूलाई प्रेमको वशमा, म ठुलो हुँ, म सानो हुँ, म ज्ञानी हुँ, म अज्ञानी हुँ भन्ने कुरा आउँदैन। प्रेमको स्वभावमा एउटै मात्रै कामना हुन्छ, मेरो प्रियतमा अथवा प्रियतमा, मेरो प्रेमक अथवा प्रेमिका केवल ऊ खुसी होस्। एउटा कामना यति मात्रै हुन्छ, स्वार्थको विषय बन्दैन। स्वार्थ भनेको एउटै हो। कस्तो स्वार्थ भन्दाखेरिमा त्यो वस्तुमा मेरो सर्वदा लगाम लागिरहोस्, ऊबाट मलाई के चाहिन्छ त्यो कुरा होइन। जब हामी विनिमयको विषय हामी लिन थाल्छौँ नि, यहाँ व्यापार हुन्छ। विनिमय भनेको व्यापारको विषय बन्छ, परिभ्रमण गरिरहन्छ। तर भक्तिको पराकाष्ठ अवस्थामा यहाँ लेनदेनको परिभाषा बन्दैन। यसैले ब्रज रसोपासना तिलक ग्रन्थमा रसिक शिरोमणिजनले आख्यान गर्नुभएको छ। यो विषयलाई लिएर कुटस्थ ब्रह्मज्ञानीहरूका लागि तर्क गरेर के गर्नुहुन्छ? एकाकार भएर ब्रजराजका श्री राधा कृष्ण देवका चरण कमलको वन्दन गर्नुभएका ब्रज गोप गोपीहरूलाई यहाँहरू कस्तो प्रकारको तर्क दिन चाहनुहुन्छ? तर्क कसै कामै छैन सज्जन वृन्द, तपाईँहरूको हाम्रो मिथ्या तर्कले समय मात्रै बर्बाद हुन्छ। यसैले समय छोडिदिनुहोस्, तर्क गर्न छोड्नुहोस्, आफ्नो कार्य दिशामा अगाडि दौड लगाउनुहोस्। जसरी घडीको काँटाले हामीलाई छोड्दै गइरहेको छ, समयले छोड्दै गइरहेको छ, यस्तै प्रकारद्वारा मिथ्या तर्कले हाम्रो समय मात्र फजुल नष्ट हुन्छ। यसैले मिथ्या तर्क सुकर्क सेरित महाबाधन्धकारान्तरः ब्राह्म्यन मन्दमतेर मन्द महिमां तज्ज्ञान वर्त्मास्फुटं श्रीमन्माधव वामनो त्रिनयनं श्रीशङ्करं श्रीपते गोविन्देति मुदा वदन् मधुपते मुक्त सदा श्यामहं भनेर सबै जनमात्रले मुक्त जनहरूले के भन्ने भन्दाखेरिमा राधे श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे राधे। अब यो दिव्यमय शोभामा भगवान झुलनमा विराजमान गर्नुभयो। भगवान गोपहरू गोपालहरूका श्री आज्ञाले भगवानले श्री लाडीज्यूलाई अङ्गकान्ति स्वरूपिणीको आवाहन गर्नुभयो। उसै समयमा वृषभानु नन्दिनी श्री राधाज्यू प्रकट हुनुभयो। भगवानलाई टाढा टाढाबाट आउनु पर्दैन, किनकि ऊ आत्मरूप ब्रह्म हो, शक्ति स्वरूपिणी जगत जननी र शक्तिमान परमात्मामा भेद बुद्धि छैन। भेद बुद्धि तपाईँ हामीमा मात्रै हो। जीवमा भेद बुद्धि हुन्छ, तर ब्रह्ममा परमात्माको दिव्यता स्वरूपमा भेद बुद्धि छैन। सब सधैँ एक होई। अथवा धेरै प्रकारका साधना गरेबाट त्यो साधना के हुन्छ? एउटा मात्रै हुन्छ। एकै प्रकारको मङ्गलमय आनन्दमय परमानन्दमय आनन्दको स्वभाव मात्र बन्दछ। त्यसैले तद्रूप राधा कृष्ण देव प्रभुलाई उपस्थित भएका ग्वाल बाल सखा मण्डलहरू सबैले झुलाउनु भयो। के भनेर झुलाउनु भयो? आयो सावन अति मन भावन, आज छ बरसाना बीच झुलन आयो सावन अति मन भावन। यो नभ भयो भगवान यस समय। नभ भनेको यो विश्व ब्रह्माण्ड चराचर जगतमा काहीँ नभएको चिन्मय लीला यहीँ हुन लागिरहेको छ। त्यसैले नभमा जति जे छन् अथवा विश्व ब्रह्माण्डमा जति पनि प्रकारका देवहरू हुनुहुन्छ, अप्सराहरू हुनुहुन्छ, किमपुरुषहरू हुनुहुन्छ, दिव्यजनहरू हुनुहुन्छ, ऋषि मुनि महायोगेश्वर फकिरी ज्ञानी पण्डितहरू रूप धारण गरेर पाल्नु भएको छ। सब जनहरूले वृन्दावनको यो दिव्यमय लीलाको नै दर्शन गरिरहनु भएको छ, वन्दन गरिरहनु भएको छ। हेर्नुहोस् माथि आकाशमण्डलतिर प्रभु के छ भन्दाखेरिमा नभमा प्रियतमा नवघन गायक। यस समयमा त इन्द्रले पनि राधा कृष्ण देव प्रभुको झुलन झुलाइरहनु भएको रहेछ, ब्रह्मादि देवहरूले। यस्तै गरेर भगवान गौरी शङ्कर प्रभु यो दिव्यमय शोभाको आनन्द लिइरहनु भएको छ। त्यसमा ब्रह्माजीहरू वाद्यवादनहरू बजाइरहनु भएको छ, इन्द्रादि गणहरू मृदङ्ग बजाइरहनु भएको छ। नभमा प्रियतम नभघन गायक अवनीको यो लह लह कानन वृन्दावनको कृष्ण धावन गिरिवरको त्यो झरना पावन। यो सुन्दरमय वस्तु, त्यो वृन्दावनलाई हामी वृन्दावन भनेर मान्दछौँ, जहाँ गिरिराज पर्वतको दर्शन भएको गिरी साक्षात भगवान शिव स्वरूपले साक्षात भएर दर्शन गरिरहनु भएको छ। गिरी गोविन्द गोपाल मुकुन्द कृष्ण यज्ञेश नारायण शब्द मात्रम विमोख दुःख सुखिनो भवन्तु भनेर बताइएको छ। भगवान त्यो दिव्यमय स्वभावमा हजुरहरू शोभित हुनुभएको छ। सारा देवहरूले नवमण्डलभरि नै हजुरको उत्सव भइरहेको छ। किन नहोस् सज्जन वृन्दहरू, जब शक्ति र शक्तिमान स्वरूप राधा कृष्ण देव प्रभु त्यो झुलनमा विराजमान हुनुभयो, भक्त मण्डलीले ग्वालवालले बनाएको कदम्बको डारीमा स्थापना गरिएको झुलनमा विराजमान हुनुभयो, त्यसै समयमा सबैको हृदय आनन्दले विगलित भयो। बिना कृपा बिनु सुलभ न सोई, बिना कृपा भक्ति आउँदैन, बिना कृपा ऊ आउँदैन, बिना कृपा प्रभुको दर्शन पाइँदैन। आज दर्शन पाइयो, सबैले हृदय पटलमा पनि त्यो राधा सहित श्री झुलन बिहारी प्रभुको दर्शन गर्न लागे परोक्ष अपरोक्षमा, र सबैले भोग लगाउनु, सबैले अनेक प्रकारका झुला झुलाउनु भयो। अनि त्यसपछि भोग लगाउनु नाना थरी प्रकारका जङ्गलमा के के पाइन्छन्, जामुन आदि फल ओखर भोग लगाउनु भयो, जामुन भोग लगाउनु भयो, आम्रपत्र जे जे फलेका छन् जङ्गलमा ती फलहरू ल्याएर जे छ पत्रम पुष्पम फलम तोयम यो मे भक्त प्रयच्छति, हामी के सक्छौँ त्यो प्रकारको भोग सबैले लगाए। भगवान असाध्यै प्रसन्न हुनुभयो र यो आनन्दमा झुमिरहेका सबैलाई आनन्द प्रदान गर्दै गोपहरूका साथमा गोपाल पनि गएर बस्नुभयो। अनि असाध्यै सुन्दरी मनोहारिणी भजे व्रजैक मण्डनम समस्त पाप खण्डनम स्वभक्ति चित्त रञ्जनम सदैव नन्द नन्दनम सुपिच्छ गुच्छ मस्तकम सनात वेणुहस्तकम अनङ्गरम सागरम नमामि कृष्ण नागरम मनोज गर्भमोचनम विशाल लोल लोचनम विधूत गोपशोचनम नमामि पद्मलोचनम। त्यस्ता सुन्दर भगवान ब्रजराज प्रभु गोपालहरूका साथमा जानुभयो र राधा रानीज्यूलाई झुलाउन लाग्नुभयो। झुला झुलाउन लाग्नुभयो, किनकि शक्ति स्वरूपिणी जगज्जननीको आराधना भगवान शिवले गर्नुहुन्छ, भगवान ब्रह्माजीले गर्नुहुन्छ, इन्द्रले गर्नुहुन्छ, भगवान विष्णुले गर्नुहुन्छ। विष्णु र राटमसी, विष्णु र ध्रुवोसी, विष्णु र ध्रुवोसी, विष्णु र सूरसी वन्दन गर्नुहुन्छ। र सम्पूर्ण भगवान कृष्ण यस समयमा श्री राधाज्यूको दिव्यमय कान्तिले परिपूर्ण हुनुभएको छ र सबै जनमात्रलाई राधा रानीज्यूले कृष्णमा जति शक्ति छ त्यति नै शक्ति सबैमा प्रदान गर्नुभयो। हृदयमा सबैको प्रेम छटा आयो। अनि सबैले के भन्न लागे, राधे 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 राधे। यो राधामा कृष्ण पनि छ, यो राधामा भक्तमण्डली पनि छन्, यो राधा नाममा सम्पूर्ण देव देवीहरू यसै नामभित्र छ। त्यसैले आराधती रस्यति इति राधा भनेर बारम्बार वन्दन गरिन्छ। त्यस्तै राधा रानीज्यूको आशीर्वचन सबैलाई प्राप्त हो। ग्वाल बालहरूले प्रभु हजुर सहित श्री लाडिलीज्यूको यो झुलनमा विराजमान भएको हामी दर्शन गर्न चाहन्छौँ। प्रभु विराजमान हुनुभयो। आकाशबाट दुन्दुबीहरू बन्न थाले, नगडाहरू बन्न थाले, अनेक प्रकारका स्तुतिहरू भए, जय जय भनेर उद्घोष हुन लाग्यो। पुष्पवृष्टि भए, वरिपरिबाट सखा मण्डल आदिहरूले वनदेवीहरू सबै युद्धका युद्ध पाल्नुभयो। त्यो समयमा वृन्दावनेश्वरीको अध्यक्षतामा वनदेवीहरू सबै पाल्नुभयो। के लिएर आउनुभयो? त्यसै आउनु भएको छैन। निराजितो मधुर मङ्गल गान पूर्वम दीपैर्महामणिमयै वन देवताभि व्यापार एन्नयन मुदल दोल शिल्पे श्री राधया सह बुभौ कुतुकी मुकुन्दः वामे वाम विलोचना जयमणि राधा सलिलं हरे हस्तालम्बकरं वितेन रस रहसा सञ्जातरोमोत्सवः। अथवा गान गर्दै आउनुभयो सबैले र भगवानलाई नाना थरीका वनदेवीहरूले वृन्दावनेश्वरी भगवतीले राधासहित पुरुषोत्तम झुलन बिहारी प्रभुलाई भोग लगाउनुभयो, निराजन उतार्नुभयो, राम्रा राम्रा धूप सुगन्धले भरिएका सुगन्धले युक्त भएका पुष्परागहरू प्रभुलाई चढाउनुभयो। अनि जे प्रकारका भगवानलाई सत्कारपूर्वक फल कन्दमूलहरू भोग लगाउनु भयो, भगवानले प्रसन्न भएर ग्वाल बालसहित वनदेवी वनदेवता वृन्दावनेश्वरी सबैलाई दिव्यमय आशीर्वचन बक्स्यो र सबैलाई झुलनको आविष्कार भएर त्यो झुलनमा विराजमान हुन आफू जत्तिकै शक्ति सम्पन्न हुनु भन्ने भगवानले आशीर्वचन प्रदान गर्नुभयो। लाडिलीज्यूले सबैलाई दिव्यमय आशीर्वचन प्रदान गर्नुभयो। देवताहरूलाई आकाश मण्डलतिर हेरेर आशीर्वचन प्रदान गर्नुभयो। सबैका आँखा रसाए। वृन्दावनको केली विलासमा राधासहित पुरुषोत्तम प्रभुको आनन्दमा झुलेका सम्पूर्ण देवहरूले मतमस्तक भएर भगवानको दिव्यमय शोभाको दर्शन गर्नुभयो भन्ने प्रसङ्गसहित आजको मङ्गलमय प्रसङ्गमती झुलोत्सव कार्यक्रम यहाँ पूर्ण हुन्छ। क्रमशः भोलि यहाँले श्रवण गरिबक्सनु हुनेछ। हरि ओम तत्सत्। जय श्री राधे। कृष्ण मुरारी गिरवरधारी मोर मुकुट पीताम्बरधारी कृष्ण मुरारी गिरवरधारी मोर मुकुट पीताम्बरधारी मोर मुकुटधारी भगवान की जय, राधा रानी की जय।